Hello everyone.
Hello everyone.
नमस्ते।
नमस्ते।
जेदो झोरले लाफा।
झोरले लाता।
लाटा रे। जेदो झोरले लाफा गाइस, स्वागत छ तपाईँलाई पुन भ्लग्समा। सो बाई the title थाहा पाइसक्नु भयो होला, आज चाहिँ म गर्दैछु मेरो 82 वर्षको बोईसँग मिठो गफ गाफ साथीहरू। सो पक्कै पनि तपाईँले मेरो बोईले माया गरिदिनु हुनेछ अनि भिडियो अन्तिमसम्म हेरेर लाइक गरिदिनु हुनेछ अनि बोईको लागि एउटा मिठो मिठो कमेन्ट छोडिदिनु होला है त साथीहरू। सो फर्स्ट अफ अल त म क्लियर गर्न चाहेँ, बोई भनेको हाम्रो भाषामा चाहिँ हजुरआमालाई भन्छन्। अब धेरैको आफ्नो आफ्नो छुट्टै हुन्छ, जस्तो ठकुरीहरूले के भन्छ अरे जिमा जिबा भन्छ, अनि त्यस पछाडि हाम्रो मगर खाममा बाजे बुजू भन्छ होइन, अनि प्योर नेपालीमा हजुरआमा हजुरबुवा भन्छ, तर हाम्रो चाहिँ बोई अनि बाजी भन्छन्। सो मैले चाहिँ बच्चादेखि बोई नै भन्छु। ओके, ल अब सुरु गरौँ साथीहरू। म आज धेरै बोल्दैन, मभन्दा बढी बोईको मिठो गफ सुन्नेवाला हुनुहुन्छ तपाईँहरू चाहिँ।
बोई आज कति राम्रै देखिनु भएको छ।
बोई चाहिँ मेरो चिटिक्क प्यारी, यस्तो ब्युटिफुल हुनुहुन्छ बोई चाहिँ। बोईको वाला छाला फेस आएन कि साथी, हामीलाई आएन, खै किन बोईकोबाट आएन। एनिवेज ल सुरुमा ल बोई हजुरको नाम भन्नुहोस् त।
मेरो नाम के हो, बिर्जना घर्ती।
हजुर चाहिँ 2000 कति सालमा जन्मिएको रे?
2001 सालमा।
बोई चाहिँ ठ्याक्क 2001 सालमा है साथीहरू। त्यही भएर बोईको बर्थडे सम्झिन यति सजिलो हुन्छ, जति साल बढ्दै जान्छ ठ्याक्क मेरो बोई त्यति। अनि अब चाहिँ 83 साल लाग्यो भनेपछि बोई पनि ठ्याक्क 82 साल कम्प्लिट होइन?
हजुर।
तपाईँ चाहिँ हजुर वैशाख कि जेठमा रे बोई?
जेठमा। यो जेठमा।
बोई चाहिँ जेठको। ल हामीले चाहिँ साथमा ल्याएछौँ खाजा साथीहरू, अलिअलि खाजा टोक्दै अर्ग्यानिक। अब अहिले हेर्नलाई हालत, म फेरि खाजा टोक्न सक्दैन, मेरो बोईको दाँत यति बलियो छ साथीहरू, पुरा हड्डी टोकिदिने यो खाजा कराम गुरुम।
ल खाऊ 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 बाबु।
अनि काफलको सिजन चलेको छ, बोईले त काफलको गेडा गुडी पनि पुरै घाटला घुट्लुको साथीहरू। सो अब चाहिँ बोईको जन्म भयो होइन, अनि सुरुबाट सुरु गरौँ। हजुरको भाइ बहिनी कति रे बोई?
चार भाइना।
बोईहरू पनि ठ्याक्क हामी जस्तै गाइस, चार भाइ बहिनी होइन, तर हजुरको चाहिँ दुई बहिनी दुईटा दाइ है।
हजुर।
त्यसमा चाहिँ दिदी बितिसक्नुभयो,
दाजु पनि बिते, को छ त्यहाँ?
दाजुहरू पनि बिते, अब हाम्रो बोई मात्र नि।
एक्लै।
हजुर कान्छी हो?
कान्छी म एक्लै आएँ, एक्लै जान्छु।
एक्लै आएर जान्छु। बोईको शब्दहरू फेरि खतरा हुन्छ साथीहरू।
आना पनि म पछाडि आएँ भयो, फेरि जान पनि म पछाडि जान्छु, एक्लै जान्छु।
सो हाम्रो फेरि एउटा तपाईँहरूलाई थाहा छ कि नै, यहाँ चाहिँ मेरो बोई घरको बोई होइन, माउला बोई हो। अनि हामीसँग कसरी कहिलेदेखि बस्नुभयो, किन बस्नुभयो, त्यो पनि अहिले गफमा आउने नै छ साथीहरू। सो हाम्रो अरू के भयो भनेपछि बोईको बिहे कति सालमा भयो? हजुर कति वर्षको हुनुहुन्थ्यो?
भयो नि 21 वर्षमा। 21,
तपाईँ गाउँमा पनि 21 वर्षमा टिक्नुभयो त्यो टाइममा?
21, 22, 21, 22, 23 वर्षमा तेरो आमा जन्मिया हो।
ए भनेपछि बोईले 21 वर्षमा बिहा गरेर 23 वर्षमा मम्मी जन्माइदिनु भएछ। तर साथीहरू फेरि के भयो भने हाम्रो मम्मीको बाहेक फेरि बोईको केही पनि भएन, बनाउँदा पनि बनाउनु भएन, न छोरा न अर्को छोरी, मम्मी एकलौता हुनुहुन्छ बोईको है।
मेरो एउटा छोरी।
अनि अब सुनौँ न बोई, टक्क लाएर बाजेसँग चाहिँ लभ त पक्कै परेन होला त्यो जमानामा।
त्यो जमाना लप्चर पर्छ।
मागी बिहे हो?
मागी बिहा हो।
कसले मन पराइदिनु भयो, बोई बाजेले?
लतारेर लग्यान् कि?
बाजेले पनि आफ्नो पनि मन लाग्यो।
लतारेर त होइन?
लतारे होइन, पहिला जुगमा गर्थे नि लतारे लगट गर्थे, त्यस्तो होइन।
हाम्रो बोई चाहिँ यस्तो मेहनती गाइस पहिलेबाट, हामीले अलिअलि कथा सुने अनुसार है। अहिले चाहिँ मेन भिडियो बनाउनु रिजन पनि त्यही हो क्या, पछि मेमोरिजहरू हुन्छ नि त बोईको, मेरो छोराहरू ठुलो भएपछि बोईको सुन्छ। सो हाम्रो बोईले चाहिँ आफै गाउँघरमा रक्सी पार्ने, टक्क मेलामा लग्ने रे है बोई।
हजुर।
अनि हजुर मेला जाने बेला कति पैसा लगेर जानुहुन्थ्यो रे बोई?
12 पैसा।
सिर्फ 12 पैसा गाइस। अहिले त हामीले सुन्दा पनि हाँसो लाग्छ क्या।
हामीले 3 धार्ने 4 धार्ने रिक्स लगाउने हो, टुवाक हुन्थ्यो।
हजुर।
त्यो टुवाकबाट बाँसको टुवाक तिनी पनि कुन लौनी हाले हुन्थ्यो, म लौनी हाल्दैन थिएँ।
रक्सीमा पनि लौनी मिसाउनुहुन्थ्यो?
न आफ्नो लौनी हालेको त्यो टुवाको उफ्रो आने रक्सी अलिक थोरो जान्थ्यो कि, हो त्यसो गरान्थ्यो अरूले।
ए
लौनी हालेको आफ्नो लौनी हाल्ने
रक्सी थोरै जान्छ भनेर तल चाहिँ पुरा त्यो ट्वाक मारे लौनी हालिदिने, अनि रक्सी त माथि आउने भयो, अनि उनको रक्सी बस्ने भयो होइन?
त्यस्तो ल। पैसा टुवाक, पैसा टुवाक रक्सी।
ए, एक पैसामा एक ट्वाक, एक पैसामा एक प्याक आउँथ्यो अरे साथीहरू।
12 पैसा 12 जनाले जान्थ्यो।
ए, अनि मेरो बोही फेरि पहिलेदेखि पैसा यति सेभिङ गर्ने, मेला जाने बेला बाजेले पैसा बाँडिदिनु भएको हुन्थ्यो अरे, बोहीले चाहिँ आफ्नो नसकाएर घर लिएर आउनुहुन्थ्यो अरे है।
म त मासिन्थेँ अहिले त्यो खाने भयो उ केरा सुन्तला उहिले अहिले जस्तो यस्ता मिठाई यस्ता हुन्न टेकेर उ केरा र सुन्तला।
पहिला चाहिँ मेलामा पाउने भनेकै केरा सुन्तला अरे साथीहरू। अनि जेरीहरू पनि हुन्थेन।
हुन्थ्यो पछि हाल्यो, पहिला त थिएन हाम्रो पालामा। जेरी सेरी केही थिएन, उही केरा र सुन्तला।
केरा अनि सुन्तला। अनि के भन्छ अरे, त्यही केरा सुन्तला खाने अनि पैसा बचाएर फिर्ता लिने, अनि भात मासु हुन्थ्यो अरे है।
पैसा बाटमासु कहाँ पकाउनु न पछि उतो त तेरो आमा पालमा होला।
त्यो पनि पछि हो, त्यो पनि धेरै पछि आयो अरे साथीहरू। अनि हाम्रो बोहीले चाहिँ कति युग खानुभयो थाहा छ साथीहरू? 3 युग खानुभयो नि बोही तपाईँले, राणा युग, अनि त्यस पछाडि के आयो, पञ्चायत आयो, अनि लास्टमा अहिले आयो लोकतन्त्र भने अहिले चाहिँ लोकतन्त्र।
के को के हो? पञ्चायत। तिन।
3 शासन के भन्नाले बोहीले चाहिँ के के देख्नु भएको छ भने पहिला सतीयुग भनेपछि सती जानेमा नै हो नि।
सती पनि थियो।
बोहीको त आफ्नै हजुरआमाहरू पनि सती गएको नि बोही।
गयो अनि पहिलाको मान्छेहरू।
म बोहीका बोहीहरू पनि सती गएको रे, बुढा मरिसकेपछि जान्छ नि, त्यो बोहीले देख्नुभयो। अनि पछि फेरि पञ्चायत युग, अनि त्यो टाइममा त बोहीले भन्नुहुन्छ, तपाईँ भन्नु त बोही कपाल दुई चुल्ठी पनि बाट्न पाउनुहुन्थेन अरे है तपाईँहरूले।
यो एकैचोटि हो पछाडि बाट्ने गुनी पनि यो नम्बर छिटका गुनी नै लाने नलाने जमाली अरू छिटका गुनी त मैयाहरूले बाप्नेहरूले लाने, लान नदिने।
मगरहरूले चाहिँ जस्तो अब बाहुन ठकुरी बाहेक अरूले लाएपछि तिनीहरूलाई चाहिँ सजाय पाइन्थ्यो अरे। अनि लुङ्गी पनि उनीहरूको बराबरीको लाउनु नपाउने, दुई चुल्ठी पनि बाट्न नपाउने, अनि के अरे बोही गाजलहरू पनि लान नपाउने रे है।
त्यो गर्थ्यो। गाजर तिखुल के नलाउने सादा।
अनि बाजे कति वर्षमा बित्नु भयो त बोही?
बाजे त गइगयो तरल खान्न।
कति वर्षमा? मम्मी कति वर्षको हुनुहुन्थ्यो?
6 वर्षको।
मम्मी 6 वर्षको नि। सो साथीहरू, हाम्रो मम्मी चाहिँ 6 वर्षको बेला बाजी बित्नु भयो अरे।
त्यहाँ
अनि पछिको स्टोरी चाहिँ मम्मीको स्टोरी पछि म अर्को भ्लग पनि बनाउँछु होला। सो हाम्रो बाजे बितिसकेपछि अनि मम्मी र बोहीको घर सँगसँगै होइन, अनि एउटी छोरीको कसलाई माया लाग्दैन, अनि बोहीले चाहिँ पहिल्यैदेखि मम्मीलाई एकदम स्याहार सुसार गरेको नि।
ओइ
अनि त्यस पछाडि इन्डिया कसरी जानुभयो अरे बोही?
साथै गर्ने। इन्डिया त सङ्कटकालमा गयौँ हामी, सङ्कटकालमा।
हो, मेन भनेको सङ्कटकालमा साथीहरू, रुकुम रोल्पाको तपाईँहरूलाई थाहै नै होला, पुलिस माओवादीले यस्तो हैरान बनाउने रे, के हुन्थ्यो रे बोही, माओवादी आएर भात खाने नि।
पहिला माओवादीले खाने, पुलिसहरूले छुट्टै खाने, हामीहरूले भात बल बिना सोरेर सुत्या बेला यहाँ को डुकु डुकु गर्थ्यो, को आइटो भन्नु राख्न आन्थ्यो पुलिसहरूले।
तपाईँले त कति पिटाइ खानुभयो अरे त?
खाइयो पिटाइ।
कसले, पुलिसले हाने हो?
गाउँको मान्छे मरो मारे
गाउँको मान्छे कसले मार्यो?
उग्रवादीहरूले।
बुझ्नुभएको साथी, उग्रवादी भनेपछि होइन। अनि गाउँको मान्छे मरिसकेपछि पुलिसले आएर चाहिँ सारा गाउँलाई लगेर पिटेको अरे के। त्यति बेला म कति वर्ष थिएँ बोही?
हामीलाई त 1 वर्ष हुनुहोस्।
म जम्मा 1 वर्षको थिएँ साथीहरू। अनि 1 वर्षको बच्चा सहित मेरो मम्मीलाई पनि लगेर गएर यहाँ बोहीलाई पुरा ठुनामा ठुनेर कहाँ कहाँ हान्या बोही?
ए जन्मिनु थियो।
कहाँ हानु, कहाँ खुट्टा आफ्नो हानिदियो, पुच्छर नहानु, भन्ना नहानु, चुतो नामलेसित।
धेरै पिटाइ खानुभयो होइन?
तेरो मम्मीले त उठो छ्वाले मान्छे, त्यसले त अलि त्यो पारी गया उतिसको घर सामान बेत्या मात्र त त्यो बासर तिनीहरू ल्याएको फोटोहरू बेत्याएको नेता त्यही कारण लग्या हो। मैले त तेरो बन्दुक कहाँ गयो, कहाँ लगेस् तेरो बन्दुक ठोकेर भन्थ्यो
तपाईँसँग बन्दुक छ भनेर पिटेको, खासमा थिएन, त्यत्तिकै गफ लगाइदिए।
थिएन, त्यत्तिकै लगाइदिएको पिटाएको।
सो यस्तो बारम्बार दुःख दिइसकेपछि हाम्रो बोहीहरू चाहिँ कति सालमा इन्डिया जानुभयो बोही? 2000 कति सालमा सम्झिनु भएको छ?
म सम्झेको थिएन त 2 वर्ष थिइस् कि त्यो बेला।
म सिर्फ 2 वर्ष हुँदाखेरि हाम्रो अब बाबा इन्डियामै हुनुहुन्थ्यो मेरो बुवा। अनि त्यस पछाडि अब मम्मी एक्लै अब चाचार भाइना लगेर जाने सम्भव नै। त्यस पछाडि चाहिँ मेरो बोहीले चाहिँ आफ्नो छोरीलाई अनि नातनाताले लगेर इन्डिया जानुभयो होइन।
दुईमा छोरीले लग्यो।
इन्डिया कति वर्ष बस्यौँ रे?
इन्डिया त बहुत बस्यौँ त्यो त यहाँ आयो।
बहुत बस्यौँ।
बहुत बस्यौँ इन्डिया त।
इन्डियन भाषा आयो, इन्डियन भाषा आयो।
इन्डियन भाषा आयो, बोइले पुरानो याद आयो। सो हामी इन्डिया त लगभग बस्यौँ 10-15 वर्ष बढी बस्यौँ साथीहरू।
कहाँ बस्यौँ 10-15 वर्ष
त्योभन्दा पनि धेरै
बस्यौँ, 20-21 वर्ष।
20-21 साल बस्यौँ।
तिम्रो
हुन त म 2 वर्षमा गएँ भनेपछि म छिटो आएँ नि त नि।
तल पहिरको नि आया हो तिम्रो।
अनि म सुरुमा दाई, मेरो ठुलो दाई र माइलो दाई 12 गरेर आउनुभयो। त्यस पछाडि थर्ड नम्बरमा नेपाल इन्ट्री गर्ने म हो साथीहरू। सो म आएँ, म 9 क्लास पढेर 10 एसएलसी दिन आएँ। अनि त्यस पछाडि कान्छा दाई आउनुभयो होइन। अनि सो त्यही रिजन चाहिँ अब हाम्रो बोइले मम्मीलाई लगेर गइसकेपछि साथीहरू बुझि नै हाल्नु होला, बिचरा बोइ पनि एक्लै अनि मम्मी पनि बोइ बिना एक्लै। सो इन्डियामा चाहिँ कति 15-20 वर्षसँगै बस्यौँ। अनि त्यस पछाडि हामी नेपाल आयौँ।
यहाँ आयो।
हो त्यसैले भन्छन् छोरा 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 भन्न जरुरी छैन, एउटा छोरीले पनि हाम्रो बोइको हेर्नु यत्रो भयौँ हामी। मम्मी एक्लो अनि मम्मीको चारवटाको जन्मिसकेका छन् 5वटा। अझै एकजना जोडी ढुकुरको त झन् जन्मेकै छैन, कान्छा दाइ र कान्छी भाउजूको बनाउन बाँकी छ, हो कि होइन बोइ?
हो, माइलाको दुईवटा, जेठाको दुईवटा, तेरो एउटा गरी पाँचवटा छन्।
अनि अनि बोइ तपाईँको पालिमा सुन कति रुपियाँ तोला थियो अरे?
पनाटी।
अब यो सुन्नुहोस् है साथीहरू,
सुनको त तोला हुनु 20 रुपियाँ लाल ठो।
20 रुपियाँको लाल भनेपछि लाल भने कति हो रे? तोलालाई कति पऱ्यो त?
मोर तोला, मोर तोला, एक मोर तोला, रुपियाँ तोला पनि नै।
के मोर तोला? एक मोहरमा एक तोला आउँथ्यो भनेपछि 1 रुपियाँ पनि पर्थेन।
मेरो जीले
एक लाल भनेपछि त लास्टै थोरै हो नि, एक आना भन्दा पनि थोरै हो।
गेरा बेचे, गेरा बेचिकन मोरपाटी गेरा बेचे जेले मोरपाटी 300को बिचकन 3 तोला सुन ल्याए मेरो जेले।
उता हेरेर भन्नु न क्यामेरा छ त्यता। आमा 100 रुपियाँ तोला।
100 रुपियाँ तोला नि,
100 रुपियाँ तोला, पहिले झन् मोर तोला थियो।
ए भगवान्, यति सस्तो।
मेरो आमाले ल्याए।
अनि त्यो खसी कुखुराहरू कतिमा आउँथ्यो त त्यो बेला?
अलि साना 4 आना, अलि ठुला गरे
4 आनाको रे। अनि
मोर तोला, अरे मोर एक मोर
के मर्तोला बोइ क्या बोला?
मोर एउटा मोरको आन्टी, एउटा खसी आन्टो, एउटा भैँसी आन्टो, 4 रुपियाँ 3 रुपियाँ भैँसी आन्टो ठुलो ठुलो सिंह भैँसी।
आमामामामा, 4 रुपियाँ 3 रुपियाँमा सिङ्गो भैँसी।
त्यस्ता। अनि त्यो भल्डोहरू गाईहरू सस्ता
हजुरहरूको पालिमा त पैसा पनि अलिक पछि आयो होला नि, सुरुमा त सामान साटासाट गर्नुहुन्थ्यो है?
डलर पैसा थियो होला नि,
के थियो पैसा?
डल्लर डल्लर पैसा
25 पैसा के बोला नि, 5 पैसा 25 पैसा,
ए नोट हुन्थेन त्यति बेला नि, डलर हुन्थ्यो।
डल्लरै
25 पैसा 5 पैसा नि बोइ, त्यस्तै हुन्थ्यो होला त।
5 पैसा 25
अनि त्यो
हल्का हुन्थ्यो नि।
पैसा।
नुहाउने साबुन स्याम्पूहरू त्यस्तोहरू हुन्थ्यो अहिले जस्तो?
कहाँ पानी त्यो सामान पुवा जरा नानी, पुवा जरा त्यो पिना।
पुवाको जराले
रिठा पनि हुन्थ्यो होला नि बोइ, रिठा।
रिठा सबै घर हुन्न, हुने हुने ठाउँ हुन् रिठा
ए
हाम्रो चुनमाङमा हुन्थेन, हाम्रो रुकुममा चाहिँ हुन्थेन रे साथीहरू।
थिएन हाम्रो त। हाम्रो त उयो जानेर पुवा जरा खन्ने, त्यसले नुहाउने, खली लिने
खली भनेको कतिजनालाई थाहा छ कि नै? त्यो चाहिँ तोरीको तेलबाट जुन निस्किन्छ नि पिना, त्यसलाई हो नि, त्योबाट नुहाउने रे।
पिना हो त्यो। खली त्यही हो, त्यही खलीले नुहाउने, हात खुट्टा घोट्नेले नि तिल घोट्थे फर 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 पार्थे।
ए
त्यस्तो गरेर हाम्रो त्यस्तो जमाना त्यस्तो नक्कल सक्कल
राम्रो हुन्छ नि खली, पहिला जमानाको कपाल, मान्छेको कपाल राम्रो हुन्छ।
अनि लाली लिपस्टिकहरू गाजल लाउन मन लाग्थ्यो कि नै?
त्यस्तो नगराउने। त्यो के लाने भए भन्नु, कोहीले उ गरिदिन्थे, कहाँ लाने?
गाजल त लानुहुन्थ्यो, के को बनाउँथ्यो भन्नु त्यो त?
त्यो त पाउै गाजल उ गरिहालै, सर्दी भइहाले पो बनाउँथे, रुखको बोक्रा कारिकन अनि त्यो लान्थे।
त्यो चाहिँ आँखामा चिसो भयो भनेपछि त्यो गाजल लाने।
वक्त गराउने त्यो गराउने।
अनि हजुरहरूको पालिमा त हस्पिटल पनि थिएन नि त्यति बेला?
कहाँ थियो त्यो अरू भरै थिएन हाम्रो त।
अनि बिराम भएपछि के हो, त्यही झाँक्री हो अन्तिम उपाय?
उयो ज्याख्रो हो, नत्र भए मर्ने हो, तार्केमा जाने हो, नत्र जाने हो तार्केमा।
प्यारकी बाम
तर साँच्चीकै भन्नुपर्दा झाँक्रीमा विश्वास लाग्छ भोइ?
लाग्दैन मलाई अहिले त,
पहिला त लाग्थ्यो नै, पहिला झाँक्री त खतरा हुन्थ्यो रे त, पुरा कोइलामा हिँड्थ्यो रे हो,
पहिला पनि लाग्थ्यो। के कोइलामा
बलेको कोइलाहरूमा खुट्टा राखेर टेक्ने, हातले यस्तो उचाल्थ्यो रे त।
त्यो आगो मार्थ्यो, त्यो किन राख्न? यो त अहिले पनि त राख्छन् नि, राख्नलाई। तेरो मामा दलेल तल यो त जागेपछि आफू सिक्लाइदिने उ गर्छु नि, तातो यत्रो माङको बाँझोको होगोलो जिक्कन कन्नन हान्दियो र यो पोलेको थिएन त। अहिले पनि गर्छ नि झाँक्री बेटा।
त्यो चाहिँ फुकेको हुने रे साथीहरू।
फुक्का।
झाँक्रीले पुरै त्यो हौगुल्टाले हाने पनि उनीहरूको मन्त्र यस्तो हुने कि तिनीहरूको केही नपोल्ने रे के।
नपोल्ने। हातले बुफरा उख्रिदिन्थे।
हातले यस्तो उचालेको त मैले पनि देखाएको छु। त्यस्तो खतरा नि।
एउटा झन् यत्रो दौरा जिक्कन सडक अघिबाट खिजेन्टो है है गरेर अब झाँक्री बस्छु खिजेन्टो सलक तानो नाङ्गेकन कमेज फुकाएको नाङ्गेकन बुट्टु बुट्टु लगाइदिएको र किरै नभने त के भएको थिएन त्यसो।
केही पनि नै।
कलकल कालो परे।
ए।
इन्डियामा त्यसो गरे हो, के देखो के देखेन।
जस तपाईँको जिन्दगी यसो सोच्दाखेरि जिन्दगी जिएकै हो यार, यो चिजको कमी भयो भन्ने जस्तो लाग्छ कि नै?
लाग्दैन। मैले एक पाखे रानी तेरो बाजी मरेर त तेरो आमा 6 वर्ष पनि यहाँ कैलाशको। त्यहाँबाट त न जोरा न छोरा, उयो त छोरी ज्यायो छोरी, छोरा भेन्टी छोरी भेन्टी।
त्यही हो।
अहिले झन् नाच्ने ना बगाल बगी एक कसो भयो।
नै तर मैले भनेको कि त इच्छा हुन्छ नि मान्छेको, यो ठाउँ जान घुम्न मन थियो जान पाइनँ, यो खान मन थियो, त्यस्तो केही भयो कि नै?
उहिले त थिएन कि त्यस्तो घुम्ने खाने थिएन, के खाने, उ ढिलो खाने साग खाने।
पिकनिक टुर त मतलबै छैन नि।
त्यो डुल्नेको बजार यसो अहिले जाने यस्तै मिठा मिठा हाल्ने मेला भेला त्यस्तो थाहा थिएन। मेला लागे यसो गयो साँझतिर उहाँ चाहिँ छक्कले आइगयो फेरि।
सबभन्दा हजुरलाई खानामा के मन पर्थ्यो?
के मरन्टो ढिलो साग खाने भयो।
मिठो लाग्ने के मिठो लाग्ने?
मिठो लाग्ने भने बाटो उहाँ हुन्न त के हाम्रो ठाउँमा।
ए भात त त्यही बार तिहारमा। अनि साथीहरू सुन्नु तपाईँहरूलाई थाहा छ कि नै, बोही चाहिँ रुकुमबाट लिटरली हिँडेर कहाँ पुग्नु भयो अरे? भयो कोइलाबास नि, कोइलाबास के?
कोइलो बास त हरिकन त हामीले नुन लिएन।
त्यही त, हिँडेर रुकुमबाट कोइलाबास नुनहरू लिन के के बोक्नुहुन्थ्यो बोही?
मेरो 16 वर्ष मान्छेले मैले 16 ढार्ने नुन एउटा बाक्स मेरो कपडा लत्ती बाक्स नु तुल्याएकन गया यहाँबाट।
16 वर्षको केटीले, 16 वर्षको केटीले रुकुमबाट कोइलाबास पुगेर त्यत्रो सामान लिएर आएको हाम्रो बोही।
कोइलाबासबाट।
आमामामा।
अहिले बोक्या हुँ। अहिले त इन्डियामा कालाबार पनि आलुका बुरी कुन्तलका आलुका बुरी बोक्थेँ म।
बोहीले कुइन्टलको बोकिदिनुहुन्छ साथीहरू। अनि अब त उमेर भयो त अब कहाँ बोक्नु होला, अनि बोक्नु पनि किन परेछ र।
अहिले त के गर्ने, अहिले के बोक्ने,
अनि एउटा बानी थाहा छ किन साथीहरू, हाम्रो बोही पहिला यति स्ट्रङ भएको जङ्गल हिँडी हिँडी खुट्टाहरू बोहीले चप्पल जुत्ता लानुहुन्थेन हो नि बोही?
लान्न थिएँ,
अहिले पनि लगाउनुहोस् भन्छ कहिलेकाहीँ त आँगनहरूमा हिँड्दा लगाउनु न बोहीले।
लान्न
बोहीको छाला यति बलियो छ कि काँडा बिज्यो भने पनि त्यो सुइया बाङ्गिन्थ्यो कि बोहीको त्यो छालाभित्र नछिरेर, यति गाह्रो हुन्थ्यो।
छाला साह्रो मेरो नाङ्गरी हेरेकन छाला बाक्ल्या के।
राष्ट्रिय बाक्लो बोहीको खुट्टाको छाला अनि हातको त्यस्तै,
यहाँ कोइलाबासबाट बिना जुत्ता चप्पल रुकुम जान्थ्यो भनेर कुरिसकेको।
बिना जुत्ता चप्पल त्यो बेला लानुहुन्थेन
दोकान हाल्थेँ।
बोहीले। त्यही हो, त्यो त अझै म पनि सम्झिन्छु क्या। इन्डियामा हुँदाखेरि हामीले गाई भैँसी पालेको थियौँ, अनि घाँस काट्न जाने हुन्थ्यो। अनि बोहीले के गर्नुहुन्थ्यो भने यस्तो घाँसको बारी भारी बोक्नु भएको थियो, अनि त्यो चप्पल चाहिँ यहाँनिर के सधैँ हो यहाँनिर राखेर हिँड्ने है।
म जान्दैन थिएँ के लान।
बोहीले चाहिँ अप्ठ्यारो लाग्ने जुत्ता चप्पल।
अहिले यता पनि म त कतिखेर बाहिरभित्र गएर चप्पल न लान्न, जुत्ता लान्न, चप्पल लान्न
अनि पहिला त लाइट पनि नहुने नि बोही, के बाल्नुहुन्थ्यो यदि यताउता जानु परेपछि?
जान्दैन। भाङ निगालाको भाङ
भाङको कस्तो बनाउनुहुन्थ्यो, कसरी बनाउनुहुन्थ्यो?
सुइँको माथि लेक जाने, खर खर बाँचकन लिने, काटकन लिने, त्यहाँदेखि उसले सुकाउने, उहाँ माइन ताल राख्ने। त्यहाँदेखि कतिजना हामी त्यहाँ गाउँबाट मुस्ना तेरो आमा र म बाङ मेलकन जान्थ्यौँ।
पुग्थ्यो त्यो भाङ त्यहाँसम्म?
त्यहाँ पुग्कन फेरि पर्कन लिने।
ए
इतना बाङ भयो।
लालटिन बाल्नु भयो किन बोही? लालटिन मट्टीतेल
लालटिन बाल्नुभयो कि नै
लालटेन बालेनौँ, लालटेन बालेनौँ, पछि आयो
हालेर।
पछि लम्पु बाल्नु भयो होला मट्टी तेल हालेर।
त्यहाँ। पछि पछि आयो पनि
ए बोही तपाईँले यत्रो देख्नुभयो आफ्नो उमेरमा, सब सम्झिँदा अचम्म, कुनै संसारमा आए जस्तो लाग्छ होला है, नयाँ संसारमा
पर सुइन् त यहाँ जस्तो मान्छे। सपना देखेँ मैले।
सपना देखेँ मैले।
सपना देख्यो भन्नाले
अर्को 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 जुनी ल्याए जस्तो लाग्छ।
जुनी फेरे जस्तो लाग्यो नि।
जुनी फेरि के हो, जुनी फेरि सपना देखेँ मैले, ऊ सपना होइन के हो भन्ने जस्तो।
तर गाइस साँच्ची तपाईँहरूले पनि सम्झिनु त हामीलाई नि यस्तै हुन्छ होला है। अहिले जुन जतिको प्रगति छ नि विदेशतिरको त अझै पनि खत्रै भइसकेको छ, तर हाम्रै नेपालमा पनि अब हामी बोही जस्तै 80-82 वर्ष बाँच्यौँ भने त आम्बो हामी त के के देख्छौँ होला, होइन बोही?
देखो लाग्छ नदेख्ला।
अन्त बाँच्दैन होला यार।
तर तपाईँ जति बाँच्दैनौँ। ए, मकै यस्तो कुरुम कुरुम खानुहुन्छ नि।
म त खान्छु, खाजा खान्छु,
खाजा खानुहुन्छ, हड्डी चोचर्नुहुन्छ,
हड्डी खानुहुन्छ बोहीले।
अनि
मांस हड्डी
अनि
खुर्मा खानुहुन्छ।
सबै चिज खान्छु म।
खालि यत्रो वर्ष हुनुभयो बोहीलाई फेरि न कहिले कान नपर्नु हुँदा पनि नहोस् त बोहीलाई कहिले लङ टर्मको लागि साथीहरू मैले त्यस्तो बिराम भएकै देखिनँ क्या, जस्तो ज्वरो कार्ने, टाउका दुख्ने।
म त बिमार हुनु
ऊ पनि भनिदिनु न,
बोहीको अहिलेसम्म टाउका दुखेको थाहा पाउनुहुन्न नि बोही।
थाहा पाउनु।
बोहीले टाउका दुख्ने, ढाड दुख्ने यो कहिल्यै थाहा पाउनुहुन्न। अहिले यत्रो हुनुहुन्छ नि, यस्तरी हिँड्ने हो। बोहीको चाहिँ कहिल्यै पनि ढाड दुख्दैन अरे कि। हामीले यस्तो ढाड दुख्यो खुट्टा दुख्यो भन्नुपर्छ, तै भन्नुहुन्छ, मजाले सुत्दिनुहुन्छ बोही।
सुत्दाखेरि आनन्द गरी सुत्छु।
के भन्न लाग्थ्यो बिर्सेँ।
अहिले आएर बोहीलाई एउटै प्रब्लम भनेको सुगर देखिया छ, त्यति मात्रै हो बोहीको शरीरमा त्यो देखिया।
बुसुन अहिले अब काम गर्ने भएन, सुँगुर लाग्यो सुगर।
सुँगुर
बोहीले चाहिँ सुगरलाई सुँगुर भन्नुहुन्छ फेरि।
के अरे ऊ पनि भन्नु न, खाली खुट्टा हिँड्नेवाला बोईको।
खाले खुट्टा।
खाली खुट्टा भनिसक्नु हो त, कोइला बासबाट उहाँ माथि घर पुग्नु भयो अरे कि खाली खुट्टा हिँडेर।
ए हो, सानो सानो काँडा बिज्यो भने मतलब उन लाग्ने रे।
मतलबै नहुने सुइँगा बाङ्गिन्थ्यो। सो त्यही हो साथीहरू, गफ सुनेर कतिको मजा आइरहेछ।
ऐसे
क्यामराम्यानमा पछाडि हुनुहुन्छ हाम्रो कान्छी भाउजू रोजी श्रेष्ठ, बिच बिचमा आवाज सुनिराख्नु होला।
22 भयो,
कति मिनटको भयो अरे?
22।
आमा बोल्दा बोल्दा 22 मिनट बोल्यौँ बोही हजुर म।
अब त भइगयो नि।
अँ भयो, हामी त यति गफाडी छौँ साथीहरू, हाम्रो त गफै भ्याइन्न कि बोल्न लागेपछि।
अझ खैतेछन् काटी अब खाजा खाने।
सो बोहीले लगाएको एकछिन माला पनि भनिदिउँ न हो, टक्क लगाएर आज ड्रेस मिलाउनु भएर रहेछ। यो के को अरे बोही?
यो चाँदीको के को होला?
चाँदीको होइन कि यसमा के को झुन्ड्या छ त यो सेतो सेतो?
बुलेट।
बुलेट।
म त्यस्तै मान्छु क्या।
यो ठुम्रा भन्ने उहिले हुन्थ्यो कि यस्तो हेरेर माले उहिले लगन हो।
ए ठुम्रा हो, यसलाई के भन्छ?
जनता ए साङ्ली।
यसले साङ्ली भन्छ।
यो त अझै पनि पाउँछ बजारमा, तर यो ठुम्रा अलिक गाह्रो छ नि, यो ओरिजिनल हो नि त।
यो 10 रुपियाँ हो।
10 रुपियाँको?
अहिले त महँगो पर्छ।
आम्मा साथी, यो 10 रुपियाँको अरे यो चाँदीको। हेर्नु त यत्रो छ चाँदी फेरि यसमा लागेको। अनि टक्क लगाएर बोले हेर्नु न, तल यस्तो कन्कुर झुन्डान भएको छ एउटामा, एउटामा फेरि दाँत कोट्याउने यस्तो छ।
एउटा गल्ती छ त, एउटा गल्ती छ।
एउटा गली छ भन्नुहुन्छ।
यो चाहिँ ठुम्रा हो अरे हाम्रो बोईले चाहिँ।
त्यो दाँत कोटाउने पनि चाँदीको हो कि, हेर्नु त।
को
दाँत कोटाउने देखाउनु त यार।
दाँत कोट्याउने पनि यो चाँदीकै हो साथीहरू, दाँत कोट्याउने पनि यो चाँदीको।
चाँदीकै त हो। कुन कान कुट्ने यो त 200 लेखा निस्किएको छ।
तर हाम्रो बोईले चाहिँ पुरानो फेसन छोड्नु भएको छैन साथीहरू, पहिलाको नि यही हो। कानमा मारुली टक्क लगाएर, यसलाई के भन्छ अरे बोही?
मुद्री।
यो मुद्री भयो। अनि नाकको फुली पनि थियो, नाकको फुलीको चाहिँ त्यो खुट्टा भाँच्या हो नि, भाँच्या छ, अनि त्यो बनाउने छ।
खुट्टा निकालेर है बनाउनु भएको छैन।
सो हेर्नुभयो होला साथीहरू कस्तो लाग्यो। यहाँ हुनुहुन्छ मेरो प्यारो माउला बोही, जुन बच्चादेखि मैले चेटपानीदेखि हामीसँग हुनुहुन्छ, होस पाउनेदेखि। अनि त्यही हो, बोहीको जीवन कथा पनि सुन्नुभयो। अझै केही कस्तो केही क्वेसनहरू सोध्ने छ क्या, मैले चाहिँ केही सोध्न भुल्ल्या भएपछि कमेन्ट गर्नु होला। मैले चाहिँ अब त्यही त हो, क्वेसन गरिरहेको सोधिरहेको भए पो एउटा एउटा याद आन्थ्यो। मैले चाहिँ जति याद आयो बोहीले सोध्न जति मन थियो मलाई, मैले चाहिँ सोधेँ। यदि तपाईँहरूलाई केही सोध्न मन छ भने बोहीलाई सोध्नु होला, कमेन्ट गर्नु होला।
कमेन्ट सेक्सनमा अर्कोचोटि।
I hope आजको भ्लग एकदमै मन पर्यो होला, मिठो गफ लाग्यो उहिलेको। अब तपाईँहरूको घरमा पनि बुढापाका हुनुहुन्छ होला, त्यहाँलाई पनि यस्तरी टाइम दिएर गफ सोध्नु होला।
खाजा खाने।
यति मिठो मिठो गफ आउँछ साथीहरू, कुरै छोड्नु। अनि घरमा सोध्न सक्नुहुन्छ। अनि जसको हुनुहुन्न त्यहाँको लागि पनि मेरो बोही हुँदै हुनुहुन्छ, भ्लग हेर्नु होला। So bye bye guys, bye bye भनिदिनु बोही।
Bye bye.
Bye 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 bye.
धेरै धेरै माया, love you guys, bye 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 साथीहरू।
धेरै धेरै माया। Love you bye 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 bye.